गत मङ्सिर 26 गतेदेखि जारी कांग्रेस केन्द्रीय समितिको बैठक आगामी पुस 10 गतेसम्मका लागि स्थगित गरिएको छ। केन्द्रीय कमिटिको बैठक सुरु भएपछि जम्मा 2 पटक बसेको भए पनि 3 पटकसम्म भने बोलाइएको बैठक बस्न सकेन। पार्टीको 14 महाधिवेशनको कार्यतालिका केन्द्रीय समिति बैठकको एजेन्डा बनाउनु पर्ने माग राख्दै बैठक बहिष्कार गरेका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षसँग सभापति शेरबहादुर देउवाले छलफल चलाए पनि केन्द्रीय समिति सुरु हुन सकेको छैन। सुरुमा महाधिवेशनको कार्यतालिका पहिलो एजेन्डा बनाएको पौडेल समूहले अहिले भने भातृ संगठन र पार्टीको विभागमा समेत भागबण्डा खोजेपछि केन्द्रीय समिति बैठक अन्यलमा परेको छ।
नेपाल विद्यार्थी संघको कमिटी बनाउने सन्दर्भमा एक ढङ्गको वातावरण, एक ढङ्गको दृष्टिकोण लगभग लगभग निर्माण भएको अवस्था छ। तरुण दलको केन्द्रीय कार्य समिति तरुण दलकै विधानमा भएको व्यवस्था बमोजिम तरुण दलको केन्द्रीय कार्य समितिले 6 महिना समयावधि थपेको, जसलाई पार्टीले अनुमोदन गर्नुपर्ने दोस्रो विषय छ। र तेस्रो चाहिँ नेपाली कांग्रेस पार्टीको विभागहरूलाई सङ्ख्यात्मक र संरचनात्मक परिमार्जन गरेर 28बाट 41 पुर्याउने गरेको विषय। यी सबै विषयमा चाहिँ हामी लगभग लगभग एउटा सहमतिको नजिक पुगेका छौँ।
महाधिवेशनको कार्यतालिका बनाउनु पहिले कांग्रेससँग पार्टी एकता गरेको तत्कालीन फोरम लोकतान्त्रिक संघको पार्टी समायोजनको टुङ्गो लगाउनु पर्ने सभापति देउवा पक्षको अडान छ। सबै जिल्लामा विजय गच्छदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिक संघको पार्टी एकता नटुङ्गिएको र गत असोजमा सम्पन्न केन्द्रीय समितिले समेत समायोजनपछि महाधिवेशनको कार्यतालिकाको विषय अगाडि बढाउने पारित गरेको सभापति देउवा पक्षको नेताहरूको मत छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले नै हामीले निर्धारण गरेका थियौँ एजेन्डा नम्बर 2 मा चाहिँ लिएर आएर कि नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम देशैभरि पार्टीका संरचनाहरूलाई समन्वय गरिसके पश्चात 14 महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भनेर हामीले निर्णय गरेका थियौँ।
कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा सभापति देउवाले अहिले कायम रहेका 28वटा विभागहरूको संख्या बढाएर 41 पुर्याउने प्रस्ताव पेश गरिसकिएको छ। त्यसबाहेक नेपाल विद्यार्थी संघको नेतृत्व चयन, तरुण दलको कार्य समितिको म्याद थप्ने लगायतका विभिन्न 9वटा एजेन्डाहरू पेश गरिएको छ। वरिष्ठ नेता पौडेल समूहले बैठक बहिष्कार गरेपछि केन्द्रीय समिति नै अलमलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।